नेपाली राष्ट्रिय क्रिकेट टिमका युवा लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेलाई जबरजस्ती करणीमा गत वर्षको पुस 25 गते जिल्ला अदालत काठमाडौँले 8 वर्षको जेल सजाय सुनायो। नाबालिग भएको दावी गरेकी परिवर्तित नाम गौशाला 26ले आफूमाथि पटक पटक जबरजस्ती गरेको भन्दै लामिछाने विरुद्ध दायर गरेको रिटमा जिल्ला अदालतले क्षतिपूर्तिसहित 8 वर्षको सजाय सुनाएको थियो। 5 महिना बलात्कारको ट्याग भिरेर हिँडेका सन्दीपलाई उच्च अदालत पाटनको फैसलाले पनि सफाइ दियो। तर सार्वजनिक रूपमा जिल्लाको फैसलाले उनको इज्जत प्रतिष्ठा भने धुलिसाप भइसकेको थियो। उच्चले यसै वर्षको जेठ 2 गते नाबालिग भनिएकी गौशाला 26 बालिग भएको र दुईजनाबीच भएका घटनाक्रमहरूमा कुनै पनि कोणबाट असहमति नदेखिएको ठहर गर्दै सन्दीपलाई सफाइ दियो। फैसलाले सन्दीपलाई निर्दोष मात्रै ठहर गरेन कि साउन 4 गते आएको अदालतको पूर्ण पाठको 78 नम्बर बुँदाले जबरजस्ती करणीको कुनै सङ्केत नदेखिएको र सन्दीपले आर्थिक सहयोग नगरेपछि रिसको आवेगमा मुद्दा दिएको फैसला नै सुनायो। यस्तै घटनामा सर्वोच्चले पनि 2080 साल चैत 7 गते फैसला सुनाएको थियो। 22 वर्षका अभिमन्यु अहिर यादव र 17 वर्षकी नाम परिवर्तित 2075 एम बीचको प्रेम सम्बन्धपछिको सहमतिमा नै शारीरिक सम्बन्ध र विवाहसम्म पुग्दा अभिमन्युले बलात्कारको मुद्दा खेप्नु पर्यो। 2075 सालदेखि सुरु भएको मुद्दामा जिल्ला अदालत नवलपरासीको फैसलालाई सदर गर्दै 2077 जेठ 15मा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले पनि यादवलाई 8 वर्ष कैद अनि 25,000 जरिवाना सुनाएको थियो। 5 वर्षपछि सर्वोच्चले न्याय दिएको अभिमन्युको फैसलाको पूर्ण पाठले शारीरिक सम्बन्ध राख्दैमा बलात्कार भन्न मिल्दैन भन्ने नयाँ नजिर स्थापित गरिदिएको छ। यी दुई प्रतिनिधि घटनालाई अदालती आधार मान्दा विभिन्न प्रभाव र दबावमा जबरजस्ती करणीमा पुरुषहरू फस्दै आएका छन् भन्न सकिन्छ। सम्भवतः पछिल्लो यिनै घटनाक्रमहरूलाई आधार मानेर अहिले फेरि जबरजस्ती करणीबारे नयाँ सिराबाट बहस सुरु भएको छ, जसमा शुक्रबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा कानुन मन्त्री अजय कुमार चौरासिया लगायत अन्यसँग सांसदहरूले छलफल गरे। मन मिलेर जाने, फर्केपछि परिवार र समाजको दबावमा परेर फसाउने काम भइरहेको बताएका मन्त्री चौरासियाले समितिबाट जबरजस्ती करणी सम्बन्धी कानुन लचिलो बनाउने प्रकारको निर्देशन आए आफूले गृह कार्य गर्न तयार रहेको भन्दै ऐन संशोधनको प्रक्रिया अगाडि बढाउन तयार रहेको धारणा राखेका छन्।
कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ।
महिला अधिकार भन्दा पनि महिला सशक्तिकरणको कुरामा जोड दिने गरेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम धेरै पटक जबरजस्ती करणीको विषयमा बोल्दै आएकी हुन्छन्। 18 वर्षभन्दा कम उमेरका बीच शारीरिक सम्बन्ध भएकै आधारमा जबरजस्ती करणी गरेको ठहरिने कानुनी प्रावधानका कारण नै गलत भएको सोभिताको बुझाइ छ। दुई बीचको सम्बन्धलाई जबरजस्ती करणी भन्दा पनि धोका लगायतका अन्य नाम दिएर वर्गीकरण गर्न सकिने उनको तर्क छ। कानुनमा शारीरिक सम्पर्कपछि हुने बेमेललाई जबरजस्ती करणीकै नामले मात्र सम्बोधन गर्दा त्यसैमा मुद्दा हाल्नुपर्ने बाध्यता रहेकाले यसलाई सुधारेर अघि बढ्नुपर्ने उनको भनाइ छ। त्यस्तै एमालेकी अर्का महिला सांसद प्रतीक्षा तिवारीले कुरा मिल्दासम्म चमत्कार, नमिल्दा बलात्कार भन्ने उखान भएको बताउँदै जबरजस्ती करणी सम्बन्धी कानुन लचिलो हुनुपर्नेमा जोड दिएकी छन्।
धोका दिएको पनि एक प्रकारको गलत हो नि त। बरु त्यो बलात्कार होइन भनेदेखि धोका त होला, त्यो धोका बरु त्यसलाई चाहिँ नि क्याटेगोरी गरौँ, यसलाई चाहिँ नि कसरी हामीले अझ तल्लो तहमा चाहिँ नि यसको यो ग्राभिटीलाई के गरी डिफाइन गर्न सकिन्छ यसको बारेमा चाहिँ छलफल गरौँ। फेरि हामीले जबरजस्ती करणी चाहिँ नि अहिले अब धेरै केस आयो भनेर एकाएक आत्तिएर यसलाई चाहिँ हटाइहाल्ने भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ अर्को खालको दुर्घटना समाजले भोग्नु नपरोस्, यसलाई चाहिँ नि डिफाइन गरेर अलिक बढी बृहत्तर छलफल गरेर यसको चाहिँ नि क्याटेगोरीहरू के के हुन सक्छ भन्ने कोणबाट पनि छलफल गर्दा उचित हुन्छ जस्तो मलाई लागेको छ।
रेप केसहरू भन्ने चाहिँ अहिले जति पनि आएका छन् त्यो 16-17 वर्षको उमेरका चाहिँ बालबालिकाहरू बिचको चाहिँ सम्बन्धलाई लिएर आएको छ। अब उमेर त उस्तै उस्तै छ नि त, 15-16 वर्षको चाहिँ बालकै हुन् नि दुइटै। तर जब दुईटा मिलेर गइसके पछाडि अब हाम्रो अहिलेको चाहिँ परिस्थिति कतातिर जाँदैछ, हामीले न्याय कसलाई गर्दैछौँ? आज हामी चाहिँ महिला अधिकारको कुरा गरिरहँदाखेरि होइन के अब पुरुषहरू चाहिँ पीडामा पर्ने हुन् कि भन्ने चिन्ताले पनि हामीलाई चाहिँ हामी महिला अधिकार कर्मी भन्नेहरूलाई पनि चाहिँ सताएको छ।
प्रभावका आधारमा गम्भीर अपराधमा संलग्न रहेकाहरू समेत पीडितलाई होस्टाइल बनाएर अदालतबाट सफाई पाउने गरेको घटनाहरू सार्वजनिक भइरहेको अवस्थामा महिला सांसदहरू नै पीडितको संरक्षणको पक्षमा संवेदनशील देखिएका छैनन्। महिलाले बलात्कारको लान्छना लगाएकै भरमा पुरुषहरू फस्ने घटनालाई नजरअन्दाज गर्न बिल्कुलै सकिँदैन। तर नेपालमा भएका 28,000 कैदीहरूमध्ये सबैभन्दा बढी 7,438 जना जबरजस्ती करणीकै भएको तथ्यलाई पनि भुल्न हुँदैन। बलात्कारको वर्गीकरण जरुरी रहेको र प्रकृति अनुसारको सजाय हुनुपर्ने दाबीका बीच अपराधलाई सामान्यीकरण गर्नुपर्नेमा सांसदको जोड देखिन्छ। पीडितको संरक्षण र आरोपी गलत भए उन्मुक्ति पाउन नसक्ने अवस्थाको निर्माण गर्नुभन्दा पनि जबरजस्ती करणी सम्बन्धी कानुनलाई लचिलो बनाउने पक्षमा सांसद छन्। बलात्कारको विषयमा स्पष्ट रूपमा खाका नबने पनि भोलिका दिनमा गलत नियतवश छोरी चेलीको अस्मितामाथि गिद्धे नजर लगाउने खलपात्रहरूको मनोबल बढ्न सक्ने संशय पनि छ। त्यसतर्फ पनि सजग हुन जरुरी छ।